हेलो, नमस्ते। यो अंग्रेजी भाषा सिक्ने the best preparation नाम गरेको च्यानलमा हजुरलाई स्वागत छ। यो च्यानल सब्सक्राइब गर्नको लागि युट्युबमा गएर the best preparation search गर्नुहोस्। यो खुलिसकेपछि सब्सक्राइब बटन र नोटिफिकेसन बेलमा क्लिक गर्नुहोला। धन्यवाद। Now let's see today's lesson. Okay, मैले अस्ति नै योभन्दा केही भिडियोहरू अगाडि सबै नेगेटिभ वर्ड्सहरू एकै ठाउँ भनेर नोवेयर, नो वान, नथिङ यस्तो बनाएको थिएँ भिडियो। अनि अहिले केही साथीहरूले चाहिँ फेरि यो पोजिटिभ वर्डहरू जस्तो सबैतिर, एभ्रिवेयर, कहीँ समवेयर, हैन, कहीँ कतै समवेयर, यस्तो खालको पनि बनाउनु पर्यो भनेर भन्नुभयो। त्यसकारण मैले आज चाहिँ त्यस्तो खाले शब्दहरू लिएर आएको छु। Now let's see the first number. अब कसैलाई हामीले भन्छौँ अथवा हामीलाई कसैले भन्नुहुन्छ, मलाई तपाईले कहीँ कतै देख्नु भएको थियो त? Had you seen me anywhere? Had you seen me anywhere? मलाई कहीँ कतै देख्नु भएको थियो हजुरले? Had you seen me anywhere? अब देखे जस्तो लाग्यो तपाईलाई। Yes, I had seen you somewhere. हो, मैले तपाईलाई कहीँ देखेको थिएँ। Somewhere. I am not sure, but I had seen you somewhere. मैले हजुरलाई कहीँ देखेको थिएँ। अथवा no, I had seen you nowhere. Nowhere भनेपछि चाहिँ कहीँ पनि होइन। अह, मैले तपाईलाई कहीँ पनि देखेको थिइनँ। No, I had seen you nowhere. कहीँ पनि कतै पनि देखेको थिइनँ। समवेयर भनेको कहीँ कतै हो, हैन? अनि नोवेयर भनेको कहीँ पनि होइन, कतै पनि होइन। ओके, now number 2, तपाईले एउटा किताब देखाउनु भयो एकजना साथीलाई, अत्यन्तै राम्रो। अब उनले सोध्यो, where is this book available? यो किताब कहाँ उपलब्ध छ त, कहाँ पाइन्छ त? It's available everywhere. यो सबैतिर उपलब्ध छ, सबैतिर पाइन्छ। It's available nowhere. कतै पनि पाइँदैन, कहीँ पनि उपलब्ध छैन। Number 3, is there anyone in the room? त्यहाँ कोठामा कोही छ? Yes, there is someone in the room. कोही। No, there is no one in the room. No one in the room भने चाहिँ कोही पनि छैन। There is someone in the room, कोही छ। There is no one in the room, कोही पनि छैन। ओके, नम्बर 4, एभ्रीबडीको कुरा। अब तपाईँ पार्टीमा जानुभयो, अब कसैले चिन्दैन कि जस्तो लागेको थियो, तपाईँ धेरै वर्षपछि मात्रै आफन्त साथीभाइहरूसँग भेट गरिराख्नु भएको थियो। Everybody knew me at the party. मलाई पार्टीमा सबैले चिने। एभ्रीबडी न्यू, सबैले चिने। अथवा I knew everybody at the party. मैले पार्टीमा सबैलाई चिने। I knew everybody at the party. Okay, different usage छ यहाँ। Everybody knew me at the party. मलाई पार्टीमा सबैले चिने।
I knew everybody at the party. मैले पार्टीमा सबैलाई चिने। Someone is waiting for you outside. तिमीलाई कसैले बाहिर पर्खिरहेको छ। Someone. यसैलाई no one is waiting for you outside. तिमीलाई बाहिर कोही पनि पर्खिरहेको छैन। Someone is waiting for you, कसैले पर्खिरहेको छ। No one is waiting for you, कसैले पनि पर्खिरहेको छैन। ओके, नम्बर 7। अब तपाईँले भन्दै हुनुहुन्छ तपाईँले केही काम गर्न लाग्नु भएको छ है। Everybody is ready, everybody is ready to support me. सबैजना मलाई सपोर्ट गर्न तयार छन्। यो एभ्रीबडी, एभ्रीवान, नोबडी, नो वानसँग चाहिँ V5 लाग्छ है, सिङ्गुलरको काम गर्छ यसले। सबैजना भनिन्छ तर इज भनिन्छ। Everybody is ready to support me, सबैजना मलाई सपोर्ट गर्न तयार छन्। Nobody is ready to support you, तिमीलाई सपोर्ट गर्न कोही पनि तयार छैन। कसैलाई भनेको होला। Everybody helped me in problem, मलाई समस्यामा सबैले सहयोग गरे। Nobody helped you in problem, तिमीलाई समस्यामा कसैले पनि सहयोग गरेन। Everybody helped me, सबैले सहयोग गरे। Everybody helped me in problem, मलाई समस्यामा सबैले सहयोग गरे। But nobody helped you in problem, तर तिमीलाई समस्यामा कसैले पनि सहयोग गरेन। ओके, नम्बर 7 को फेरि हेरौँ। Everybody is ready to support me but nobody is ready to support you. मलाई सबै सपोर्ट गर्न तयार छन् तर तिमीलाई सपोर्ट गर्न कोही पनि तयार छैन। Okay, number 10, is there anything in the bag? त्यो ब्यागमा केही छ त? अब तपाईँले यसो छामी हेर्नुभयो, Yes, there is something in the bag. हो, ब्यागमा केही छ। No, there is nothing in the bag. ब्यागमा केही पनि छैन। यसरी अरू अरू सेन्टेन्स पनि बनाउन सक्नुहुन्छ। Is anyone waiting for you? तिमीलाई कसैले पर्खिरहेको छ त? Yes, someone is waiting for me. हो, मलाई कसैले पर्खिरहेको छ। No, no one is waiting for me. अह, मलाई कसैले पनि पर्खिरहेको छैन। Is there anyone to receive you? तिमीलाई लिन त्यहाँ कोही आछ त? Yes, here is someone to receive me. हो, मलाई लिन यहाँ कोही आएको छ। No, here is no one to receive me. अह, यहाँ मलाई लिन कोही पनि आएको छैन। र यो लेसनमा everybody, everyone, somebody, someone, nobody, no one, everything, nothing, somewhere, anywhere, everywhere जस्ता शब्दहरूको अभ्यास गरियो। Okay, that's the end of this short video. यिनै शब्द सिक्नु थियो, सिकियो। यसमा रिपिट गरेर हेर्नुहोला र यसो साथीहरूलाई सेयर गरिदिनु पर्यो, सब्सक्राइब गर्नु पर्यो, लाइक कमेन्ट पनि गर्नु पर्यो है। यो मेरो अनुरोध। Thanks for watching this video. See you next time. Bye bye.